चितवन जिल्ला न्यायाधीशले चाहिँ आफूले आफै सेल्फी खिच्दाखेरि नमस्कार गर्न मिल्दैन भनेर हिजो फैसला गर्नुभयो। जुन कुरो चाहिँ म एक्सपेरिमेन्ट गर्दैछु। अब मैले हाता भाउ देब्रे हातको भाउ लाएर पनि बोलिरहेको छु। अब मेरो छाया, हातको छाया मेरो मुखमा परिरहेको छ, देख्नु भएको छ। अब मैले चाहिँ यो अड्याएर चाहिँ दुई हातले नमस्कार गर्न मिल्छ कि मिल्दैन त सेल्फी खिच्न भनेर चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहिरहेको छु। ल हेर्नुहोस्, मैले राखेँ, अब मैले नमस्कार गरेँ, अब म मेरो हात लगाएर फेरि यसरी फेरि मोबाइललाई समातेँ। ल हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको फैसला, उहाँको विद्वता तपाईँहरू सारालाई चाहिँ कस्तो लाग्यो? ल हेर्नुहोस्, यो भिडियो म आफैले खिचेँ कि कसैले आएर खिचिदियो त? ल म तपाईँहरूलाई चाहिँ उहाँको एउटा फैसला, उहाँ जस्तो विद्वान मान्छेको फैसलालाई चाहिँ म चुनौती दिन चाहन्छु। लन्डनदेखि खण्डन, हलोवालाको खण्डन। धन्यवाद। न्यायाधीश, चितवन जिल्लाका न्यायाधीश हेमन्त रावलज्यूको एउटा फैसलामा आएको एउटा विवादास्पद कुरालाई चाहिँ म यहाँ परीक्षण गर्न लागिरहेको छु। र यो भिडियोमा चाहिँ कसैले खिचेको हो कि होइन, अथवा म आफैले खिचेको हो कि अरूले खिच्दाखेरि चाहिँ अरू मान्छेको छाया पर्छ कि पर्दैन, म त्यो देखाउन चाहिरहेको छु। ल हेर्नु होला तपाईँहरूले, यो मेरो आफ्नो छाया हो, मेरो हातको छाया यहाँ छ। अब तपाईँले लाइट कहाँ छ भन्ने पत्ता लगाउन सक्नुहुन्छ। र अब मेरो पछाडि एउटा छाया छ, त्यो छाया हेर्न सक्नुहुन्छ तपाईँहरू। र यदि शालिग्रामको कोठामा कोही व्यक्तिले चाहिँ उभिएर चाहिँ भिडियो हातले समातेर खिचिदिएको हुन्थ्यो भने
यसरी नै
यसरी नै छाया हुन्थ्यो होला र नहल्लिकन अरूले खिच्दाखेरि नहल्लिन्थ्यो होला। त्यहाँ त क्यामेरा हल्लिएको छ, उसले समात्दाखेरि चाहिँ नमस्कार गर्दाखेरि यसरी क्यामेरा हल्लिएको छ, त्यस्तो छ। त्यस्तो कुरालाई चाहिँ उहाँ जस्तो विद्वान मान्छेले कसरी यस्तो लजिक, यस्तो आर्गुमेन्ट गर्न सक्नुभयो? म लन्डनदेखि खण्डन गर्न चाहन्छु हलोवाला मिडिया। धन्यवाद, नमस्कार।
हल्लेन नि हैन?
हल्लिएन, हल्लिएन,
नमस्ते गर्दा जस्टिस दिनु पर्यो के कडा हैन?
हो, सही कुरा हो। Let me open that video full so we can analyze better, isn't it?
Okay.
This is creating huge problem to my country, Nepal.
Right. So is this video meant to be genuine or anything? I don't understand the background to it at all.
Yeah, that's the thing people are arguing whether it is genuine video or fake video or whether it is, by, like holding, somebody is holding the camera and giving him, like pressure to, yeah, under, yeah.
Right. Under pressure, under duress. Yeah. Whether it's so it's whether it's real, whether it's fake, or whether he's being made to do it.
Oh, yeah, and then, oh, yeah, whether it, yeah, exactly.
Yeah. Yeah.
नमस्कार, म आज तपाईहरू समक्ष नेपालमा अहिले चलिरहेको एउटा सनसनीपूर्ण केस, जसलाई हत्या हो या आत्महत्या हो भनी व्यापक रूपले लिइएको छ, त्यस घटना हो शालिकराम पुडासैनी, जो न्युज 24 नेपाल टेलिभिजनमा एउटा एडिटरको रूपमा अर्थात् रिपोर्टरको रूपमा अथवा स्टिङ अपरेसनको अपरेटरको रूपमा काम गर्नुहुन्थ्यो। हालसालै चितवन स्थित एक होटल जसको नाम हो कंगारू होटलमा उहाँ मृत अवस्थामा फेला पर्नु भएको भनिएको छ र जनमानसमा त्यसलाई शङ्का गरिएको छ र मिडियामा निकै अतिरञ्जित ढङ्गले आइरहेको छ र जसले गर्दा नेपाली मिडिया क्षेत्रमा निकै नै ठुलो हलचल मचिएको छ र एक किसिमको प्रोक्सी मिडिया वार जस्तो स्थिति पनि देखिएको छ। म यस मिडियालाई अर्थात् जुन मिडिया बाहिर आयो जसलाई शालिकराम पुडासैनी स्वयं आफैले खिचेका थिए वा उनलाई कसैले जबरजस्ती खिचाइएको थियो या उनी आफैले खिचेका पो थिए या उनलाई कुनै त्रास, डर र धम्की दिएर खिच्न बाध्य पारिएको थियो र त्यसैको कारणले उनी आत्महत्या गरेका हुन् कि अथवा कसैले उनलाई मारेर आत्महत्या गरेको जस्तो नाटक गरेर उनलाई त्यहाँ झुन्डाइएको थियो भन्ने कुराको एउटा मिडियाको एङ्गलबाट म यहाँहरूलाई एउटा चिरफार गर्न गइरहेको छु। मेरो नाम रुद्र ढकाल, हलोवाला पनि भन्छन् मलाई। म गोर्खाको एउटा विकट गाउँ सौरपानीमा जन्मिएको मान्छे हुँ र अहिले म बेलायतमा अहिलेकै अवस्थामा जोन मुर्स युनिभर्सिटीको कुनै एउटा लेक्चर हलबाट तपाईहरूलाई यो मिडियाको एनालाइसिस गरिरहेको छु। पर्दामा तपाईहरू देख्नुहुनेछ, मेरो स्लाइड छ त्यहाँ दुईतिर, तपाईहरू यो स्लाइडलाई हेर्दै जान सक्नुहुनेछ र म यहाँहरूलाई सत्य तथ्य, भ्रम र यथार्थ के हो, मिडियाका झाँक्रीहरूका झारफुकहरू के के हुन्, कस्ता काला जादु अथवा कस्ता काला धन्दावालाहरूका लागि काला जादु अथवा टुनामुना मिडियाले गरिरहेको छ या मिडियाले तपाईहरूलाई यथार्थ कुराहरू बाहिर ल्याइरहेको छ कि या त्यो मिडियामा बाहिर आउनै हुन्थेन भनेर एक थरी मिडियाहरू उग्र रूपले लागिरहेका पनि देखिएको छ। एक थरी यो मिडिया एकदम ठिक समयमा आयो, यो आएर हामीलाई छर्लङ्ग भयो, नत्र यसले गर्दा धेरै कन्फ्युजनहरू हुन्थ्यो र धेरै जनधनको क्षति पनि हुन सक्थ्यो भन्ने एकातिरको विश्लेषण छ। अर्कोतिरको विश्लेषण के छ भने ल त्यो त अनुसन्धानको क्रममा रहेको थियो, त्यसलाई चाहिँ किन बाहिर ल्याइयो समय नै नभइकन, अथवा त्यसलाई कुनै गुपचुप गरेर पैसाले किनेर हामी त्यसलाई त्यत्तिकै भुस बनाएर दबाउन पो सक्थ्यौँ कि भन्ने खालको एक थरी मिडिया देखिएका छन् भने एक थरी मिडिया के हो के हो कन्फ्युजनमा छन्। एक थरीहरू एकदम त्यसलाई चाहिँ कसरी हुन्छ दिग्भ्रमित बनाएर चाहिँ मान्छेलाई तिरिमिरी बनाएर अल्मल्याउने र काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गर्ने अथवा विषयवस्तुलाई नै अन्यत्र मोड्ने अथवा विषयवस्तुलाई नै कुनै राजनीतिक तरङ्ग दिने हो कि, अथवा यही हो धमिलो पानी, यही बेलामा चाहिँ माछा मार्न पाइन्छ, जे गरे नि यही बेलामा हुन्छ भन्ने एका थरी देखिएका छन्। अर्को थरी जसलाई म र भन्छु, रको पनि आफ्नै स्वार्थ छ र यही बेलामा चाहिँ अब नेपालको स्थितिलाई तरङ्गित बनाएर आफ्नो स्वार्थमा नेपाललाई चाहिँ तल गिराउने पनि हुन सक्छ, यदि तपाईँ हामी कन्सपाइरेसी थ्योरीमै विश्वास गर्ने हो भने। र यस प्रसङ्गमा के हो त सत्य तथ्य के हो? एउटा मिडियाको विद्यार्थीको आँखामा यावत कुराहरू कसरी देखाउन सकिन्छ भन्नेतर्फ म यहाँहरूलाई लिन गइरहेको छु। यहाँ मैले एकजना मिडिया टेक्निसियन जसले मलाई यहाँ सहयोग गर्नुभएको छ, उहाँ मेरो सहकर्मी पनि हुनुहुन्छ र उहाँले साथ दिनुभएको छ। र उहाँ एउटा म यहाँहरूलाई के देखाउन चाहन्छु भने, मैले सबैतिर देखेँ नेपाली भाषा बुझ्ने, अब न्युज 24 को मान्छेलाई चिन्ने, शालिकरामलाई चिन्ने मानिसहरूको दृष्टिकोणमा त्यो मिडियाले के भन्छ र कसैले नेपाली भाषै जानेको छैन, नेपाली संस्कृति नै थाहा छैन, शालिकरामको हो पनि चिने छैन, रवि लामिछानेको हुन् पनि चिने छैन, त्यस्तो मान्छेको आँखाले हेर्दाखेरि यो मिडिया र उहाँ एउटा एभी टेक्निसियनकै कारणले पनि मिडियाले कसरी काम गर्छ भन्ने उहाँलाई पनि प्रायःजसो नलेज छ। र यद्यपि हामी त्यस्तो विशेष एक्सपर्ट पनि होइनौँ र यहाँ नियतवश कतै बाहिरबाट किनिएको मिडिया एक्सपर्टहरूले चाहिँ निकै नै चलखेल गरिरहेको देखेर मिडिया एनालाइसिस गरेर तथ्यलाई लुकाउन खोजिरहिएको केही पाइएको हुनाले म यहाँहरू समक्ष दुधको दुध पानीको पानी के हो त, दुधको दुध पानीको पानी एक पोस्टमार्टम चिरफार गर्दैछु। कृपया तपाईँहरू ध्यान दिएर सुन्नुहोला र हेर्नुहोला र यसलाई जति सके आफ्नो एउटा ग्रुप अथवा साथीभाइहरूमा सेयर गर्नुहोला र तपाईँहरू युनिभर्सिटी कलेजहरूमा यो कुराको डिस्कसन ल्याउन सक्नुहुन्छ। तपाईँहरू कानुन व्यवसायीहरू हुनुहुन्छ, कानुन व्यवसायी मित्रहरूले पनि यसलाई चाहिँ एउटा बहसको विषय बनाउन सक्नुहुन्छ। कतिपय मेरा साथीहरू न्यायाधीश पनि हुनुहुन्छ, कतिपय साथीहरू ठुला ठुला तहमा भएका कर्मचारीहरू पनि हुनुहुन्छ होला, कतिपय साथीहरू धेरै धेरै पढेका पिएचडी गर्नुभएका, कोही पिएचडी पढ्दै गर्नुभएका हुनुहुन्छ, कोही युनिभर्सिटीका साथीहरू हुनुहुन्छ, कोही कलेजका साथीहरू हुनुहुन्छ। तपाईँहरूले यो विषयलाई राम्रोसँग केलाएर मिडिया एनालाइसिस गर्नुहोला। तपाईँ हाम्रो धर्म भनेको जनतालाई के हो त, त्यो कुरो एउटा फ्याक्टको आधारमा देखाइदिने हो, छर्लङ्ग पारिदिने हो। र यहाँ मिडियाहरूले चाहिँ मानिसहरूलाई चाहिँ भ्रम छर्ने काम गरिरहेका छन् र एकातिर कुखुरा आयो भनेर अर्कोतिर, एकातिर स्याल आयो भनेर एकातिर कुखुरा चोर्ने प्रवृत्ति बढिरहेको देखेको छु मैले यहाँ। त्यसकारण तपाईँहरू हल्लाको पछाडि कागले कान लयो भनेर कागको पछाडि दौडिनुभन्दा आफ्नै कान आफूसँग छ कि छैन भनेर हेर्नुहुनेछ भन्ने मलाई लागेको छ। र म यहाँ आफ्नो प्राविधिक कुराको पनि चेक गर्छु, यदि रेकर्ड भएको छैन भने मैले यसलाई फेरि गर्नुपर्ने हुन्छ र भइरहेको रहेछ। र मैले चाहिँ यहाँ यो किन गरिरहेको छु भने एकदमै सोसियल मिडियाको एक्सपर्ट, अति एक्सपर्ट मान्छेहरूले चाहिँ यहाँ चाहिँ जुन IT एक्सपर्टहरूले पनि यहाँ मिडिया एनालाइसिस गरेको र मान्छेहरूलाई चाहिँ एउटा रेटोरिकल हिसाबले चाहिँ मान्छेको ब्रेन वास गरिरहेको मैले पाएँ र मलाई एकदमै आफ्नो देशको माया लाग्यो। र अब यस्तो आफ्नो देशमा कसैले चलखेल यदि गर्छ भने मैले पनि एउटा आफूले पढेको नलेज तपाईँहरू सामु सेयर गर्दाखेरि केही समय दिएर, केही रात नसुतेर यसरी तपाईँहरूलाई सत्य तथ्य पस्किन पाउँदा मलाई पनि खुसी लागेको छ। कृपया यो कुरालाई एकदमै डिस्कसनको विषय बनाउनु पर्नेछ र यसले एउटा सोसियल चेन्ज ल्याउँछ। हामी अहिले एउटा सोसियल चेन्जको फेजमा छौँ। नेपाल अहिले सांस्कृतिक परिवर्तनको फेजमा छ। हामी एउटा असल संस्कृतिलाई, एउटा लोकतन्त्रलाई संस्थागत गर्ने क्रममा छौँ र यसको सबभन्दा ठुलो जरो भनेको भ्रष्टाचार हो, जसको लागि भ्रष्टाचारको लागि धेरै पहिलादेखि यहाँ आवाजहरू आइरहेको छ। अन्यायको लागि न्याय पाऊँ भनेर चाहिँ धेरै पहिलादेखि आवाज उठिरहेको छ। जस्तो म उदाहरणको लागि भीमसेन थापाकी सती जान लागेकी विधवाले एउटा न्यायको लागि कतैबाट नपाएर एउटा सतीको श्राप गरेर जानुभएको छ, यस देशमा राम्रो मान्छे कहिल्यै नजन्मिन् भनेर। त्यो किन आयो, अहिलेसम्म किन गुन्जिरह्यो भने त्यो एउटा अन्तिम अवस्थाको भोइस थियो, कसैको आवाज थियो। त्यो आवाजलाई नेपाली जनताले सुनिरहेका छन् आजसम्म भने भर्खरै एउटा मिडियामै काम गर्ने मान्छे जसले भ्रष्टाचारकै कारणले आफू मरिरहेको छु भनिरहेको छ यहाँ एकातिर, अर्कोतिर होइन यो आफै के अरे कसैले मारेको हो, यो त फसाउनको लागि उसलाई पनि फसाउने हामीलाई पनि फसाउने, यो चाहिँ कुनै कसैले चाहिँ ठुलै एउटा चलखेल गर्यो, यो चाहिँ यो भिडियो नै डाउटफुल छ भनेर कोही भनिरहेका छन्, कसैले आत्महत्यै होइन भनेका छन्, कोहीले त्यहाँ देखेर आएर कसैलाई बताएर अनि त्यो सुनेको मान्छेले फेरि उनीहरूलाई नै यस्तो हो भनेर बताइराखेको छ। देख्नेका आँखा फुटेस सुन्नेका सही भनेको जस्तो देख्ने मान्छे नै यहाँ अहिले अन्धो भएर हिँडिरहेको अवस्था देखेको छु मैले। र तपाईँहरूलाई एउटा मिडियाको लेन्सबाट दुधको दुध पानीको पानी छुट्याउने एउटा जमर्को गरिरहेको छु मैले। कृपया तपाईँहरू यसलाई जतिभन्दा धेरै, धेरैभन्दा धेरै जति सक्दो सेयर गरेर छलफल चलाउनुहोस्, किनभने नचाहिने कुरामा हामी अल्झिरहनु भनेको एउटा हामी अझ दुर्गतितिर फसिरहनु हो। तपाईँ हाम्रो एउटा अज्ञानताको फाइदा उठाएर यहाँ धेरै मान्छेहरू लाटा देशका गाँडो तन्नेरी भने जस्तो भइरहेका छन्। तर अहिले मिडिया र टेक्नोलोजीको जमानामा कोही पनि मान्छे लाटो छैन, कोही पनि मान्छे गाँडो छैन, कोही पनि मान्छे अपाङ्ग छैन। सबै हामी एकदमै सक्षम छौँ र हामी आफ्नो एउटा बुद्धि विवेक र त्यसमा कुनै टेक्नोलोजीहरू पनि समाविष्ट गरेर हामी चाहिँ पहिले धेरै समय लाग्थ्यो भने अहिले थोरै समयमा हामी धेरै कुरा जान्ने भएका छौँ। त्यसले गर्दाखेरि यो सत्य कुराको उजागर गर्ने एउटा मनसायले मैले यहाँ तपाईहरुलाई यो मिडियाको चिरफार गर्न लागिरहेको छु। कृपया तपाईहरुले राम्रोसँग यस घटनालाई लिइदिनु हुनेछ र यसलाई अहिले देशकै ठूला ठूला सर्वोच्च अदालतदेखि लिएर संसददेखि लिएर एउटा विज्ञ।